कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ। आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो। यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ, हुन्छ
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको जुन 60 लाख दलितमाथि भएको अन्याय अब न्यायमा रूपान्तरित हुन्छ।
हो, मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ। कम्तीमा नेपालमा वर्षौँदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ। तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौँसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौँसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ। कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन। भोलिको दिनमा सरकारले काम राम्रो काम गर्नेछ।
हिजो सडकमा नेल हत्कडी लगाएर न्यायको पक्षमा आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनार आज संसदको गरिमामय सदनभित्र गएर आसन ग्रहण गरेर बस्दा कस्तो अनुभूति गर्नुभयो तपाईँले?
होइन, हामी त आम एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूप्रति हार्दिक धन्यवाद।
मेरो अन्तिम प्रश्न छ, आजको संसद के हुनुपर्थ्यो भने शुभकामना आदान प्रदान गरेर सौहार्दपूर्ण वातावरणमा टुङ्गिनु पर्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुई तिहाईको नजिकको सरकार बनेको छ, यो सरकारलाई विदेशीले बनाइदिएको सरकार, बारबरा फाउन्डेसनले बनाइदिएको सरकार भनेर प्रतिपक्षी दलले आरोप लगायो, कस्तो महसुस गर्नु?
Thank you. हजुर, यत्रो दुई तिहाई जनमतलाई यत्तिका धेरै जनतालाई विदेशी भनिन्छ भन्दा हाम्रो भन्नु केही पनि छैन। कम्तीमा चाहिँ यो त उहाँहरूले बुझ्ने कुरा, आम नेपाली जनताले नेपाली भाषा स्पष्ट बुझ्नु भएको छ, लाइभ हेर्नु भएको छ। अब यसमा हामीले छुट्टै खण्डन गर्नुपर्छ भन्ने केही पनि लाग्दैन। यो त उहाँहरूले बुझ्नुपर्ने कुरा।
भनेपछि त्यो अभिव्यक्ति केपी ओली पक्राउ परे पछाडिको आक्रोशको अभिव्यक्ति हो।
यो त अब त्यतातर्फ नजाउँ।
त्यसो भए।
अब यहाँहरू सबैजनालाई धन्यवाद।
पहिलो संसद रह्यो। संसदमा यसरी हामी युवा पङ्क्तिहरू धेरै बढेर आउँदाखेरि जिम्मेवारी बोध एकदमै भएको छ। यो लोगोले हरेक पार्टीले चाहिँ अलि बढी जिम्मेवार हुनुपर्छ है भनेर देखाएको छ। पद त हो, तर त्यो पदलाई जस्टिफाई गर्ने हिसाबले काम गर्नुपर्छ भन्ने लागिरहेको छ।
भने संविधान एउटा अपरिवर्तनीय चिज होइन, गतिशील दस्तावेज हो। 10 वर्ष पनि भएको छ यो घोषणा भएको, के अरे यो चाहिँ कार्यान्वयन भएको, लागू भएको। त्यसैले यसका बारेमा चाहिँ छलफल गर्ने, रिभ्यू गर्ने कुरा त बेठिक कुरा छैन। तर त्यो गर्दाखेरि त्यसको चाहिँ नि व्यापक बृहत्तर राष्ट्रिय बहस गरिएन, छलफल गरिएन, सबैको सहमति चाहिँ त्यसमा कायम गरिएन भने त्यो सम्भव छैन, होइन। जस्तो चाहिँ अब यहाँ कुरा सुनिया छ विभिन्न ढङ्गले, अब चाहिँ लोकतन्त्रका मूल्य मान्यताहरूलाई कमजोर हुने गरी, है, राष्ट्रियताका चाहिँ मूल्य मान्यताहरूलाई कमजोर हुने गरी, विगतदेखिका चाहिँ आन्दोलनका कतिपय राजनीतिक मूल्य मान्यताहरूलाई चाहिँ कमजोर हुने गरिकन त्यही कुरा गरिन्छ भने त्यसलाई चाहिँ मान्य हुँदैन। तर चाहिँ स्वाभाविक कुराहरू लोकतन्त्रलाई बलियो बनाउने गरी, होइन, सो चाहिँ जनताका अपेक्षाहरूलाई चाहिँ सम्बोधन हुने गरिकन संविधानको संशोधन हुन्छ भने त्यसमा हाम्रो साथ सहयोगै हुन्छ।
अब त्यसलाई आवश्यक अनावश्यक भनेर चाहिँ छलफल गरिरहनु पर्ने विषय होइन।
बालेन शाह नेतृत्वको सरकारले जसरी काम गरिराखेको छ, जसरी सुरु गरिरहेको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। फास्ट यस्तो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्। अहिले नेपाललाई विदेशीहरूले हेप्यो होइन, अब एमसिसीले हेप्यो, बारबारा फाउन्डेसनले हेप्यो, अब इन्डियाले हेप्यो, चाइनाले हेप्यो भन्ने कारण चाहिँ के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले समृद्धि बनाएर शक्तिशाली देश बनाउन सकेनौँ। त्यस कारणले यो गल्ती चाहिँ अरूको भन्दाखेरि नि हामी आफ्नै गल्तीले गर्दाखेरि हेपेको हो।
तपाईँको माग चाहिँ यो सरकारले पुरा गर्नेमा कतिको आशावादी हुनुहुन्छ?
विगत लामो समयदेखि
गर्ला नि, त्यो त आशावादी, म आशावादी हुन्न कि गर्न प्रयास गर्दै जाने हो होइन, आशावादी निराशावादी भन्ने होइन, गरेन भने अलिकति ठोक्नुपर्छ।
कसरी ठोक्ने त?
कुराले ठोक्ने, कुराले।
यहाँ गाडी, यता गाडी छ है गुरु, यता गाडी।
काम गर्नलाई चाहिँ के अरे एक दिनमा हुने कामलाई चाहिँ 100 दिन लगाएर गर्ने होइन। त्यो नेताको पक्राउ मात्र होइन, अन्य सुधारहरू पनि गर्ने कामहरू गरिरहेको छ।
सदनमा प्रतिपक्षले
को आयो र? को अरे यो आयो? तेरिका मेरो मेरो छोरा आयो।
छोराले आउनुभएको हो? छोरा हो उहाँ? छोरा हो उहाँ?
सर खोलिदिनुहोस् अलिकति।
सर अब अलिकति चाहिँ खोलिदिनु पर्यो हजुर।
कहाँ अगाडि त्यस्तो नगरौँ न।
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
म उमेश किराँत।
ए हजुर चाहिँ छोरा उहाँको माननीयज्यूको?
म छोरा जस्तै हो।
ए के भन्नुहुन्छ त उहाँ स्वतन्त्रको रूपमा एकजना चाहिँ निर्वाचित हुनुभएको छ, के भन्नुहुन्छ?
गरेको छु र हामीले यो व्यवस्था बदल्नका निम्ति म जस्तै थुप्रै योद्धाहरूले बलिदान दिनुभयो, थुप्रै हजारौँ शहीद हुनुहुन्छ, थुप्रै हजारौँ बेपत्ता योद्धाहरू हुनुहुन्छ र म जस्तै हजारौँ घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ। म आज घाइते अपाङ्गता प्रतिनिधित्व गर्दै, समग्र अपाङ्गताको प्रतिनिधित्व गर्दै म यो प्रतिनिधि सभाको सदस्यमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म प्रतिनिधिको रूपमा छु। म यो प्रतिनिधिमा सहभागी हुँदा आज पहिलो बैठकमा म सहभागी हुँदै गर्दा निकै गहिरो जिम्मेवारी बोधको अनुभूति भएको छ। आज दलका सबै दलका तर्फबाट विशेष गरी ठुलो दलको प्रतिनिधि सभापति रवि लामिछानेज्यू लगायत सबै दलका प्रमुखहरूले त्यहाँ आफ्ना विचारहरू चाहिँ मन्तव्यहरू राख्नुभएको छ। त्यस क्रममा सामाजिक न्याय, सुशासन र समृद्धिका लागि यो देशमै बस्ने वातावरण, राष्ट्र र राष्ट्रियताको सुरक्षा र स्वाधीनता र जनताको आत्मनिर्णयको अधिकारको सुनिश्चितता गर्ने गरिकन जनताको अपेक्षा अनुसारको जो निराशापूर्ण वातावरण थियो यसलाई अन्त्य गरेर एउटा आशाको विश्वासका साथ, खुसीका साथ नेपालीहरूले यो देशमै भविष्य खोज्ने वातावरण बनाउनुपर्छ भनेर सबैले आफ्ना विचार राख्नुभएको छ। त्यो विचार अनुसारले काम सरकारले गरोस् भन्ने हाम्रो अपेक्षा छ।
आज सदनमा एउटा रोचक दृश्य देखियो। रवि लामिछानेले तपाईँहरू सबैको अगाडि शिर झुकाएर माफी माग्नुभयो है, त्यो पनि दलित समुदायहरूलाई अहिलेसम्म हेपेको भन्दै उहाँले अब चाहिँ हामी सामूहिक रूपमा माफी माग्छौँ भनेर उहाँले माफ माग्नुभयो। यो दृश्यलाई कसरी हेर्नुभयो तपाईँले? किनकि तपाईँहरूले त गणतन्त्रमा पनि दलितको पक्षमा, जनताको पक्षमा, अझ गरिबको पक्षमा, निमुखाको पक्षमा पनि त जनयुद्ध लड्नु भएको हो।
हो नि, अवश्य पनि हामी देखेका छौँ जस्तो नेपाली समाजमा जस्ता थुप्रै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको व्यवस्था छ, यो समानुपातिक व्यवस्था ल्याउनका निम्ति पनि म जस्तै थुप्रै हजारौँ योद्धाहरूले बलिदान गर्नुभएको छ। आज संसदमा तपाईँ हामीले देख्छौँ थुप्रै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको प्रतिनिधित्व यहाँ छ। म आफू अपाङ्गता क्षेत्रबाट हामी 5 जनाको प्रतिनिधित्व यहाँ छ। त्यस्तै सबै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको प्रतिनिधित्व यहाँ छ। त्यस क्रममा आज सबै दलका प्रतिनिधिहरू, खास गरी सबैभन्दा ठुलो दलको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले सबै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको लागि सम्मानपूर्वक प्रतिनिधित्व, खास गरी दलितको प्रतिनिधित्वको रूपमा आउनुभएको उसमा सबै यो समुदायलाई उहाँले सम्मानपूर्वक शिर झुकाएर अब निराशा हुने वातावरण होइन, न्याय समृद्धि र सुशासनका लागि हामी काम गर्छौँ, हामी तीव्र गतिमा काम गर्छौँ भनेर एउटा विश्वास पनि प्रकट गर्नुभएको छ। त्यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। म आफै अपाङ्गता क्षेत्रको प्रतिनिधि भएको नाताले अपाङ्गता भएका नागरिकहरूले निकै कष्टकर जीवन बेहोर्नु परेको छ। यो प्रतिनिधि सभाको सदस्यको हैसियतले म यो सिंहदरबार दरबारभित्र छिर्दा, यो संसद भवन छिर्दा मलाई पनि कति कठिनाई भौतिक रूपले मैले बेहोर्नु परिराखेको छ। यो बदल्नु छ। यसका निम्ति यो सिंहदरबारभित्रै संसद भवनबाट यो अपाङ्गता भएका नागरिकहरूको जीवन सहज बनाउनका निम्ति मैले आफ्नो आवाज पनि बुलन्द गर्नेछु र देशभरिका अपाङ्गता भएका नागरिकहरूले सहजतापूर्वक शिक्षा पाउने, बाँच्न पाउने, उहाँहरूको स्वास्थ्य उपचार हुने र सबै सबै अपाङ्गता भएका नागरिक हुन् या शहीदहरू, बेपत्ता परिवारहरू, शहीद परिवारहरू र घाइते अपाङ्ग योद्धाहरूलाई न्याय हुने वातावरण बनाउनुपर्छ भन्ने सन्दर्भका निम्ति मैले आवाज उठाउनेछु।
अन्तिममा अब यो सरकारलाई तपाईँहरूको समर्थन त रहेन, किनभने तपाईँहरू प्रतिपक्षमा बसिरहनु भएको छ, तर पनि प्रतिपक्ष हुँदै गर्दाखेरि उहाँहरूको कामको गुणको र दोषको आधारमा तपाईँहरूले सपोर्ट गर्नुहुन्छ?
ओ किन नगर्नु? अहिले यो देश परिवर्तन जनताले चाहेको परिवर्तन हो, जनताले चाहेको न्याय हो।
जनताले चाहेको समृद्धि हो। समृद्धि, न्याय र सुशासनका लागि सबैजनाले सहयोग गर्नुपर्छ र हामीले पनि साथ दिन्छौँ। गुण र दोषको आधारले सरकारले गर्ने हरेक क्रियाकलापमा हाम्रो चाहिँ राम्रा कामहरूमा हाम्रो समर्थन रहन्छ भने राष्ट्र र राष्ट्रियतामाथि जब खतरा आउँछ, जब भुइँ मान्छेहरूको आवाज सुनिँदैन, त्यो बेलामा हामीले चाहिँ गम्भीर ढङ्गले चाहिँ हाम्रो आवाज बुलन्द गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।